पार गर्नको निम्ति सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको चासो बढी किन सिक्नुभयो होला, किन बढी जोड दिनुभयो होला भन्ने कुराको अध्ययन पनि तपाईँहरूले आफैले गर्नुभयो जस्तो मलाई लाग्छ। तपाईँ तालिम गर्न आउनुहोस् है भनेको भए सायद यति ध्यान दिनुहुन्न थियो होला। तपाईँहरूले तालिम गरिदिनुहोस् भनेको हुनाले धेरै ध्यान दिनुभयो, धेरै कुरा सिक्नुभयो। आवश्यकता र बाध्यात्मक कुरा फरक कुरा हो। यो तपाईँले मलाई म नजिकैबाट अलिक स्मरण पनि गराउन चाहन्छु, फेरि पनि दोहोऱ्याएँ अस्तिकै कुरा। तपाईँहरूले धेरै मिहिनेत गर्नुभएको हो। साढे 4-5 वर्षदेखि हामीलाई तालिम हुनु पर्यो, हामीलाई लाइसेन्स हुनु पर्यो, हामी नियमन गरिनु पर्यो भन्ने कुरा पटक पटक उठाइरहनु भयो। त्यसैको जगमा सङ्घीय सरकारसँग पनि तपाईँहरू लबिङ गर्नु आफ्नो सङ्गठन मार्फत र प्रदेश सरकारले पनि त्यो कुरालाई आत्मसात गर्यो र कार्यान्वयन गर्न अगाडि बढायो। त्यसका लागि तपाईँले जुन पहल गर्नुभयो धेरै धन्यवाद दिन चाहन्छु र मन्त्रालयले पनि त्यो कुरालाई स्वीकार गरी यो यहाँको आवश्यकता हो, गर्नुपर्दछ भन्ने महसुस गरेर अगाडि बढायो। त्यो पनि आयोजक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू तपाईँले दुईटा कुरा सिक्नुभयो भन्ने मलाई लाग्छ। एउटा कुरा त तपाईँले प्राविधिक विषयहरू सिक्नुभयो, जो डाक्टर साहबले भन्नुभयो धेरै कुराहरू छन्। अर्को पनि सिक्नुभयो, यहाँ चाहिँ प्रेजेन्टेसन गर्दै गर्दा तालिमका स्टार्टिङ पोइन्टदेखि यहाँसम्म आउँदै गर्दा यसका प्रक्रिया, पद्धति, नियम नियमनहरू पनि बुझियो, जसका कारणले अब फेरि यो को मान्छे पर्यो को मान्छे परेन, के कारणले पर्यो के कारणले परेन भनिरहनु परेन। यो प्रस्तुतिकरणले त्यो देखायो भन्ने कुरा यहाँ सबैले यो पनि पढाइ नै हो। र तपाईँहरू मार्फत बाँकी 150 जना कुरा गर्नुभएको छ, यो कुरा शिक्षा होस्। आउने 150 जनामा फेरि 50 जना मात्रै पनि छानिन सक्नुहुन्छ, बाँकी 100 जना किन छानिएन भनेर फेरि अर्को कुरा नउठोस् र फेरि प्रक्रियामा जान्छ भन्ने कुरा तपाईँहरू मार्फत जाओस्, यो पनि पढाइ हो। त्यसो भएको हुनाले यो पढाइको सँगसँगै हामी प्रक्रियामा छौँ भनेर सुरु गरेर देखाउनु भयो त। र तपाईँलाई सफलताको शुभकामना कहाँ दिन चाहन्छु भने अब दुइटै फाइदा, तपाईँलाई मात्रै फाइदा होइन कि तपाईँलाई व्यवसाय एक ढङ्गले गरिरहनु भएको छ त घाटा त राज्यलाई लागेको छ त। यसको प्रमाणपत्र आधिकारिक नहुँदा लिनुपर्ने कर नियमन गर्नुपर्ने, हेर्नुपर्ने, तपाईँलाई के अरे कानुन दायराभित्र ल्याउनु पर्ने, यो किन गरिरहनु भन्नुपर्ने भित्र पर्नुहुन्न फेरि। त्यस कारणले जुन मेहनत गर्नु हो र आउने जुन परीक्षा छ त्यो परीक्षा हामीले पास गर्नुपर्छ। र म त्यो सन्दर्भमा तपाईँहरूको जुन सङ्गठन छ त्यो मार्फत र हामी डाक्टर साहबहरू मार्फत र हाम्रो कार्यालय प्रमुख जो हुनुहुन्छ तालिम र म सचिवज्यूलाई पनि यो कुरा भन्छु, छिटोभन्दा छिटो यो परीक्षा गराइनुपर्छ, नत्र त यो बिर्सेर जान्छ। यहाँ डाक्टर साहबले अलिकति भन्नुभयो, कति ख्याल गर्नुभयो यहाँहरूले, जति क्युरियोसिटी जाग्यो नि मनमा, क्युरियोसिटी जाग्यो तर लेखाइमा आएन भन्नुभयो नि, यो कुरा कति ख्याल गर्नुभयो। हामी आजभोलि सबै बच्चादेखि बुढासम्म के भइसक्यो भने जान्ने धेरै कुरा जानेका छौँ, कविता बिक्दैन आजभोलि पसलमा, मोबाइल मात्रै बिक्छ, धेरै कुरा त्योबाट थाहा भइहाल्छ, लेख्नै पर्दैन। अब त्यो मोबाइलको कुरा यसले कापीले थाहा पाउँदैन, त्यस कारणले मोबाइल र कापी फरक कुरा भयो त। कापीमा त प्रेजेन्टेसन भएन त फेरि जति जाने पनि हुँदैन, तर त्यहाँ अभ्यास गर्नु पर्यो भन्न खोजेको कुरा हो जस्तो लाग्छ मलाई। त्यहाँ अभ्यास गर्नु पर्यो र धेरै कुरा हामीले दिनमा 2 घन्टा 3 घन्टा अभ्यास गऱ्यौँ भने त्यो कुरा पुरा गर्न सक्छौँ। हामी जाने कुरा पनि बिर्स्यौँ। यो प्रविधिले यो गराएको कुरा तपाईँ हामीले मात्रै भन्दा पनि नि प्रविधिले अनलाइनमै फटाफट हानेर पास गर्ने भए त त्यो पनि गरेर त्यो छैन, फेरि लेख्नुपर्छ। अब प्रविधि अब अहिले अर्को आयो, फेरि यो बिचको समस्याले पनि केही समस्या पैदा गरेको छ। तैपनि मेहनत गऱ्यौँ भने हामी त्यो पास गर्न सक्छौँ। र त्यो पैसा लिनको निम्ति म आफै पनि सम्बन्धित मन्त्रालयको मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, गर्छु पनि। र हामीले हाम्रो क्षेत्रबाट गर्ने काममा कुनै कमी रहँदैन, किनकि यो आवश्यकताको विषय हो, यो तालिम दिनु मात्रै बडो कुरा रहेन। यसरी चाहिँ जान म यहाँ निर्देशन गर्न चाहन्छु। अर्को अब हामीले नि, म अहिले जाजरकोटमा हिजो गएको हो, जाजरकोटबाट आउँदैछु। अहिले यो छैटौँ सातौँ कार्यक्रम हो मैले बिचमा गर्ने। बिहान 5 बजीदेखि अहिलेसम्म 7वटा कार्यक्रम मैले गरेँ।
र बिचमा मैले के देख्दै आएँ भने तपाईँहरू त अझै फिल्डमा हुनुहुन्छ, एउटा हुइम चलिरहेको छ बाहिर, यो प्रदेश सरकारले पनि केही गर्दैन, स्थानीय सरकारले पनि केही गर्दैन, केही कामै छैन जो भन्ने वातावरण छ नि। अब यो कुरा बाटैभरि हिँड्दै गयो भने हिजो र आजमा धेरै अन्तर देखेँ मैले। म डोल्पाको सिमाना हुँदै यहाँसम्म आइपुगेँ र उत्पादनका क्षेत्रमा चाहे पशु दुग्ध उत्पादनको कुरा गर्नुहोस्, चाहे मासुको कुरा गर्नुहोस्, चाहे खाद्यान्न उत्पादनको कुरा गर्नुहोस्, त्यसमा हाम्रो आवश्यकता अनुसार सबै पुरा भइसक्यो त म भन्दिनँ, त्यो होइन पनि, जो सत्य होइन। तर हिजोकै जस्तै हो त त्यो कति पनि होइन, धेरै परिवर्तन भएको छ। त्यसको निम्ति तपाईँहरूको पनि हात छ क्या। मैले भन्नु खोजेँ यहाँनिर बिउ बिजनदेखि लिएर औषधिदेखि लिएर सबै ठाउँमा यो सङ्गठनको पनि आफ्नो ठाउँमा हात छ कि। सरकारले दिन्छ, पठाइदिन्छ, औषधि प्रयोग गर्नुहोस्, यो बिउ लगाउनुहोस् भनिदिन्छ, तर ल्याउने कहाँबाट त फेरि ल्याउनु त तपाईँहरू होला त। त्यस कारणले पनि यो आवश्यकता अहिलेको हो, यो भएको रहेछ, भएको छ है। र सबैको कुरा के छ भने अनुदान नदिनुहोस्, पुरस्कार र उत्पादनमा आधारित अनुदान दिनुहोस् भन्ने जाजरकोटदेखि यहाँसम्मका किसान, खास किसानहरूको माग रहेको हुनाले त्यसमा सहयोग तपाईँहरूको पनि रहन्छ भन्ने खोजेको मैले यहाँनिर सबै कुरा। त्यहाँ सरकारलाई सहयोग गर्ने विभिन्न ढङ्गले तपाईँहरूको पनि आफ्नो हात छ, एउटा अङ्ग हो नि त। त्यो महत्त्व बुझ्दिनँ, सायद बुझ्नुभएको छ, अझै आत्मसात गर्दिनँ। म अनुरोध गर्न चाहन्छु र तपाईँले यसलाई गम्भीरतापूर्वक लिनुहोला। र यो विषय जो तालिम होइन सरले भन्नुभयो पढाइ, यो पढाइलाई सार्थकता होस्, यो शुभकामना दिन चाहन्छु। र जो रिफ्रेसको कुरा गर्नुभएको छ त्यो आवश्यकै पर्दछ। त्यति बेला साथीको नाम त मैले ठ्याक्कै बिर्सेँ, कुरा के भएको थियो भने अलि पहिले 3-4 वर्ष पहिलेको कुरा हो त्यो, यही मन्त्रालयमा हामी बरु पैसा आफै उठाउँछौँ नि त, तालिम त गर्नुहोस् कम्तीमा, यो कुरा उठेको थियो। कति ख्यालमा मैले नाम बिर्सेँ त्यति बेला। तालिम त गर्नु सरकारले, पैसा हामी उठाउँछौँ। तर अहिले सरकारले व्यवस्था गर्यो। म अनुरोध गर्न चाहन्छु तपाईँले सोचेको जस्तो हुन पनि सक्छ है भोलि केही व्यवस्थापन तपाईँहरूले गरे, जस्तै यहाँ कपिल सरले अघि राख्नुभयो, तपाईँले पैसा दिने समय आएर तोक्यो, यति गतेभित्र पैसा लिने छ भन्यो, तपाईँले रिफ्रेस त गर्नु पर्ला त। फेरि सरकारले यहाँ तपाईँलाई व्यवस्था गरेर प्रशिक्षक बोलाएर तपाईँलाई पास हुने व्यवस्था गर्न सक्दैन। त्यति बेला त व्यवस्थापन यसले त गर्ला, हल देला, हलको व्यवस्था गर्ला, तर अरू व्यवस्थापन त तपाईँले गर्नुपर्छ फेरि। यो त सहलागानी भयो त, कुनै रूपमा त। आखिर के भयो, यसले दुईवटा कुरा गर्छ, सरकार र प्राइभेट सेक्टर बिचको जुन दूरी छ यसलाई त न्यूनीकरण गरेर सँगसँगै जानुपर्छ भन्ने कुरा पनि देखाउँछ त। यतातिर पनि जाउँला, यसमा हामी तयार छौँ। तपाईँहरू नाटकमा आउनुहोला, पछाडिको जो 150 जना हुनु अथवा 200 जना हुनुहोला, अरू फेरि थपिन्छन्, हामी त्यति बेला टुङ्गिन्छ भन्ने छैन त, पढ्दै आउँछन्, आवश्यकता हुँदै जान्छ, टोल टोलमा हुन्छन् भोलि। त्यसलाई पनि नियमन गरेर तालिमको व्यवस्था गर्नको निम्ति पनि हामी तयार छौँ। सहलगानीमा हुनसक्छ, एक्लै हुनसक्छ, तोके जति नहुन सक्छ, हाम्रो आर्थिक अवस्था, क्षमता सरकारको, त्यो पनि यहाँहरूले बुझ्नुहुने नै छ। र त्यो सबै कुराहरू बुझेर अगाडि बढौँ। फेरि पनि सफलताको शुभकामना व्यक्त गर्दै आयोजक र फेरि प्रशिक्षक सबै साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।